तपाईँको लागि पनि नयाँ समितिले चलाएकै राम्रो।
एकदमै राम्रो। मलाई त भाइहरू आएर गरून्, किन मैले नि सानो नानीहरूलाई टिका लगाइदिएको। अहिले त म खुसी छु। मैले यति पिर गरेर यहाँ चलाइराखेको छु मन्दिर।
हमेसा
मैले एकदम
होइन, एकदम।
बाजे, के कस्तो लाग्छ? तपाईँ त अब पुजारी हुनुहुन्छ होइन, के आज यो विषय लिएर आज जुन यो मिटिङ भयो नि, के सही भयो या भएन, यसो बताइदिनुहोस् न के।
अहिले आखिरीमा त सही नै आयो। तर आज मलाई दुई चारजना भला मान्छेले तपाईँ नरोक्नुहोस् है भन्नुभएको थियो। मेरो स्वास्थ्य पनि त्यति अहिले ठिक थिएन, तर पोइन्टको हिसाबले गर्दा चाहिँ अलिकति चल्नु त चल्यो, तर लथालिङ्ग हिसाबले चलिरह्यो, सठिक ढङ्गले चाहिँ चलाउन सकेन। मेरो सेलेरी नाथे दिनको 100 रुपियाँ पनि 25-25 महिना रोकिन्थ्यो, पाउँदैन। अनि उतापट्टि घर हेर्नुहोस्, लथालिङ्गै छ, यहाँ टाइल्स, यस्तो उल्टे नीति भइराखेको थियो। र आज म जे गरे पनि राम्रो भयो भने बसौँ र राम्रो गरेनन् भने मेरो घर एकदम मजाले बनाएको छु, आफ्नो घरमा गएर बस्नुला। मैले यो के हो भने अघि एक दुईवटा कुरा अलिक भयो, तर त्यसलाई म अहिले यहाँबाट काट्छु। यो मन्दिर कसरी भयो भन्दाखेरि मेरै पिताजीले आफ्नो साथी जस्तो डेन्ट्राज चौधरी जजमान रिन्टाङ कोठीमा पूजा गर्दा डेन्ट्राजजीले अलिकति मेरोमा ट्रस्टको पैसा छ, यो पैसा चाहिँ कता हालौँ पण्डितजी भन्दा हाम्रो बाबाले नै यहाँ लिएर आएर भला पञ्चलाई कुरा राख्दा यहाँ एकजना दाता पनि हुनुभयो जमिन दिने। अनि त्यति बेला बडा राम्रो तरिकाले यो बनिएको। र यसलाई मैले अरू कमिटी जेसुकै भए पनि मैले मेरो दायित्व छोडेकै छुइनँ। र अब कमिटीले भयङ्कर गरौँ भन्यो भने 54 वर्ष भयो मैले पानी बोकेर खाँदैछु, पानी पनि लाउन सकिनँ। अगाडिको झिलिमिली त गरेँ, तर खास गर्नुपर्ने मन्दिरमा पानी चाहिन्छ कि छैन, त पानी पनि अहिलेसम्म छैन। अहिलेको कमिटीले चाहिँ हामी लाउँछौँ भन्दैछन्। अनि घर लथालिङ्गै छ, पुजारी बस्ने घर। मैले त यहाँबाट झोली त मिलेर गएको त 2 वर्ष भयो। बिहान आउँछु, पूजा गर्छु 9 बजीसम्म, त्यहाँदेखि मन्दिरमा ताला लाएर म जान्छु, बेलुका आउँछु, पूजा गर्छु, जान्छु। अनि यो गन्थाने कुरामा पनि उसँग यस्तो भयो, उसँग म छोडिदिएँ मैले।
जे भयो बाजे भयो भयो होइन, तर एउटा मन्दिर जस्तो पवित्र स्थलमा यस प्रकारको विवाद सृजना हुनु कतिको दुर्भाग्यको कुरा, कतिको राम्रो कुरा हो कि होइन बाजे, के लाग्यो तपाईँलाई चाहिँ?
यो अहिलेको कुरा गर्दाखेरि यहाँ के हो भनेदेखि एउटा दुईटा व्यक्तिले मन्दिरलाई चलाउन खोजेको हो, यो साथीहरूमा पचेन। एउटा दुईटा मान्छेले चलाउन खोजेको हो, साथीहरूलाई पचेन। नपच्दाखेरि उनीहरूले तागत युज गरेको मात्र हो, नभएदेखि अरू कुरा ठुलो कुरा यहाँ छैन। ठाउँ पनि नछोड्ने, काम पनि नगर्ने, अरूलाई गाली गर्ने, यस्तो मात्रै नीति। यस्तो नीति चाहिँ कसैकोमा नजच्दाखेरि अहिले भनौँ भने बजारको मान्छेहरू नै खुसी छन् आजको यो कुराले। उहाँले छोडिदिएकोमा चाहिँ दुखी होइन, खुसी छन्। अहिले अब उहाँ हाम्रो मुन्ना भाइ उहाँले गर्न खोज्नुहुन्छ धेरै तरिकाले, तर एक्लै गरेर गर्ने चाहिँ यो संस्थाको चिज भएन नि त। उसको एकदमै राम्रो।
तपाईँको लागि पनि नयाँ समितिले चलाएकै राम्रो।
मलाई त भाइहरू आएर गरून्, किन मैले नि सानो नानीहरूलाई टिका लगाइदिएको। अहिले त म खुसी छु। मैले यति पिर गरेर यहाँ चलाइराखेको छु मन्दिर।
हमेसा।
मैले एकदम
होइन, एकदम।
ज्यानको बाजी पनि थियो मलाई। टर्च लाइटलाई लिएर आउनु पऱ्यो बेलुका, टर्च लाइट लिएर जानुपर्ने गर्नेहरू। अन्त आज चाहिँ शान्ति भयो। मेरो घर परिवारले पनि खुसी मनाउँछन् होला आज। र छोड्नु चाहिँ मैले किन छोडिनँ त भन्दाखेरि छोडेर त बिग्रियो भने त को थियो पुजारी भन्दा मेरो नाम आउँछ नि त। अन्त मैले नाम मन्दिर चाहिँ नबिग्रोस् भनेर मेरो पहुँच यहाँदेखि दिल्ली थियो, कलकत्ता थियो, अनि काठमाडौँ थियो, सिलगढी थियो। मैले त्यहाँबाट अलिकति ल्याउँदै थिएँ, ल्याएर दिँदै थिएँ, त्यो पनि राम्रो युज भएन। प्रेसिडेन्टले त्यही पिरले छोडिदिनु भयो। फेरि प्रेसिडेन्टले छोडेपछि संस्थामा अर्को प्रेसिडेन्ट चाहिन्छ। अहिलेसम्म खै प्रेसिडेन्ट गरेको, प्रेसिडेन्ट अहिलेसम्म छैन। र प्रेसिडेन्ट बेगरको कार्यक्रम दह्रो भएन।
अन्त अब यसरी चाहिँ भाइहरू मसिनो भएको मात्रै, तर पढालेखा भाइहरू भएकोले गर्दाखेरि यो काम बिग्रिँदैन। जबसम्म यो मन्दिर सप्रिँदैन तबसम्म म पनि छोड्दिनँ। यसलाई सपारेर मात्रै म जानेछु। अब म यो कम्पनीमा जान्छु। आजको सबै उहाँहरूलाई सुनाउँछु। अनि अरूले अलिकति दिने दाताहरूलाई पनि अहिले छैन। मैले अघि सुनिहाल्नुभयो होला, राम्रो राम्रो मान्छे मैले ल्याएर उलेको, तर उहाँहरूले के बुझ्नु, उहाँहरू ठुलो मान्छेहरू हो, त्यो पैसा कहाँ जान्छ, ठिक जग्गामा जाँदैन। उहाँहरू यसो गरिहाल्नुभयो, ब्याग सरिहाल्नुभयो, दिनु भएन। नभए 4 लाख 5 लाखको म ल्याउँदै थिएँ, अन्त 5-10 हजार त म ल्याउँदै थिएँ, दिँदै थिएँ, हुँदै थियो, तर कामै राम्रो लाग्दैन। यहाँ घरहरू हेर्नुहोस् न, अहिले घर मेरो बस्ने घर, उतापट्टिको फाल्टु त्यो किराय लाग्ने घर, त्यो सबै म र बाबा भएर खर्च गरेर बनाएको। अहिलेको कमिटीलाई पनि थाहा छैन, हाम्रो खर्च त्यहाँ भइरहेको छ। त मेरो कति पाहुना छ यो कमिटीलाई। अब नयाँले दिए भने पनि ठिकै छ, दिएनन् भने पनि ठिकै छ, किन मेरो आफ्नो व्यवस्था मेरो राम्रै छ। म ज्योतिष हो अनि पण्डित पनि हो, अनि यही पेसाले मैले राम्रो घर पनि बनाएँ, अनि सबैलाई परिवारलाई राम्रोसँग राखेको छु, नानीहरू सबै कमाइराखेका छन्। मन्दिरमा लालचले बसेको होइन, यो नबिग्रोस् भनेर मैले चौकीदारी गरेको मात्र हो भन्दै मेरो दुई शब्द यतिमै राख्दछु।